गर्न चाहन्छु। पेजलाई अगाडि अथवा डबल साइडलाई देखाएर राखिदिनु भयो भने अझ राम्रो हुन्छ।
इसानबाट, प्याप्सनबाट, एनप्याप्सनबाट, नेपाल पिएचडी एसोसिएसनबाट, पिएचडी सेन्टरबाट, ex senior army general, ex police IGP साहब, एआइजी साहब, धेरै एडुकेसन सेक्टरका पर्सनलहरू, ब्युरोक्रेटका धेरै उच्च ओहदाका पर्सनलहरू, टेस्टिमोनियल दिने व्यक्तित्वहरू, एडिटरहरू, जर्नलिस्टहरू धेरै आउनु भएको छ। म सबैलाई एक मुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। यो बुकमा धेरै कुराहरू एडिटरले नि बोल्नुभयो, टेस्टिमोनियल लेख्ने व्यक्तित्वहरूले पनि धेरै भन्नुभयो, तर एउटा टप सिक्रेट कुरो कसैले पनि भन्नु भएन। त्यो टप सिक्रेट कुरो मेरै थियो, त्यसले गर्दा यहाँ आएन। तर त्यो कुराहरू यहाँले नभन्नु भएको चिज चाहिँ म भन्छु, बाँकी भएको चिज मात्रै म भन्छु। आज 3.33मा सुरु गर्ने भनेको थियौँ, सकिएन। र इन्डिङ 5.55मा इन्डिङ गर्ने भनेको थियौँ, त्यो चाहिँ सक्ला जस्तो लाग्छ मैले छोट्यायो भने। किनभने टाइम म्यानेजमेन्ट भने संसारको सबभन्दा बेस्ट प्र्याक्टिस हो। हेर्नुहोस्, 365 days a year, 30 days a month, 7 days a week, 24 hours a day, not 25, not 23। Equal हुन्छ, गरिबलाई धनीलाई सबैलाई इक्वल हुन्छ, तर how to manage it त्यो एकदम महत्त्वपूर्ण। फेरि यो बुकमा लेख्दै गर्दा मैले के भन्छु भने, all successful people break the rule. कोही सिस्टममा मात्रै बसेर त्यो सम्भवै छैन, हेर्नुहोस् संसारभरि छैन। त्यसले गर्दा सबैभन्दा पहिला ब्रेक the rule कसले गर्नुभयो भने यहाँ ढिला आउनुले गरिदिनु भयो। त्यसमा पनि सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो रुल ब्रेक गर्ने सक्नेले हो, नसक्नेले होइन। त्यसले गर्दा त्यो पनि मलाई खुसी लाग्यो अनि हामीले अलि ढिलै गऱ्यौँ। र अर्को कुरो, यो मैले तिनवटा कुरो, कोही म दुईवटा ल्याङ्ग्वेज युज गर्छु, एउटा नेपाली पनि युज गर्छु, एउटा इङ्ग्लिस पनि युज गर्छु, अफिसियली र अनअफिसियली। यसलाई त्यसरी नै बुझिदिनुहोस्। कस्तो भयो भने यो बुक लेख्दै गर्दा के बोल्यो भने बढी ताली आउँदो रहेछ त्यो पनि अब्जर्भ गरेँ, के नबोल्दाखेरि ताली आउँदो रहेछ भन्ने त्यो नि अब्जर्भ गर्ने, त्यो नि एउटा माइन्डसेट हो। अब त्यो पनि त्यो ग्याप हो। अनि त्यसले गर्दा चाहिँ अब दुइटैले मिक्स गरेर बोल्नु पर्यो, त्यो मिक्स नगरिकन भएन राम्रो चिज। अब मैले यसलाई जम्मा यो टोटल बुक पढ्न थाल्यो भने फेरि अर्को कुरो हुन्छ, मेरो त टाइम पनि अनलिमिटेड छ हेर्नुहोस्, लिमिट। अनि बोल्दा बोल्दै गरिराख्ला, फेरि रमन सरले पाउनु भएको कति बोल्नुहुन्थ्यो होला। अनि हाम्रो भुवन सरले भन्नुभएको छ अब मान्छे चाहिँ हाइवेमा जाने भनेर, हाइवेमा भन्ने मात्रै हुँदैन भनेर, फेरि मैले यो बुकमा पनि लेखाएको छु हाइवे नै होइन रनवेमा जानुपर्छ भनेर, रनवेमा जाने होइन रनवेको जस्तो काम गर्नुपर्छ भनेर, फेरि जानुपर्छ भन्ने कुरो फिलोसफी मेरो मिल्छ है, जान हुन्न भन्ने फिलोसफी मिल्छ, तर गर्नुपर्छ भन्ने फिलोसफी छ मेरो। त्यो अब रनवेको यो तिनवटा चिज मैले के छ भने फर्स्ट यो हामीसँग यो बुकमा हामी के छ त धेरैले भनिसक्नुभयो, मैले धेरै भन्नु परेन।
र सेकेन्डमा यसको reflection on this book, what reflection आएको छैन, त्यो मैले भन्छु। अनि थर्ड, तपाईँले के पाउनुहुन्छ त्यो बुक पढेर? बुक पढेर के पाउनुहुन्छ? यही तिनवटा कुरो। पहिलो कुरो सबैले भनिसक्नु भएको छ। अब म के छ नि, यो बुक छ नि, तपाईँले कसरी बुझ्नु भएको छ? कसैले पनि बुझाउनु भएको छैन। नबुझाएपछि बुझ्न गाह्रो हुन्छ। अब फेरि पढेपछि मात्रै बुझ्छ, फेरि अहिले पाउनु भएको छैन। यो बुक चाहिँ not a fiction, not a literature, not a poetry, not anthology, यो सबै केही पनि होइन। हो चाहिँ के त? यो नन फिक्सन। यसमा रियल इभेन्ट लेखा छ, रियल इन्फर्मेसन लेखा छ, प्राइमेरी डेटा कलेक्सन गरेर फ्याक्ट फाइन्डिङ गरेर छ। यो कुनै इमेजिन गरेर लेखेको बुक होइन। यो काम गरेको मान्छेले इमेजिन गरेको चिज हो, कुनै केही काम नगरेर राइटर होइन। त्यो काम गरेर what the gap भन्ने कुरो त्यो लेखेको बुक हो यो। र अर्को यो बुकमा अहिले हाम्रो जज साहबले भन्नुभयो पोलिसी मेकरको कुरो यो लेखा छ, तर पोलिसी मेकरले गर्दैन, लेखा कुरो गर्छ गर्दैन। बुझ्दै चारवटा पिलर मात्रै गऱ्यो भने नि त्यो रिफर्म हुन्छ, त्यो हामीबाटै हुन्छ, अरू कसैबाट पनि हुँदैन। त्यसले गर्दा यसमा मैले 179 इयर्सको 1846 to 2025सम्मको एडुकेसनको रिफर्म के त राणाकालदेखि, फेरि राणा भन्न साथ हाम्रो एकजना राणा सर मक्क पर्नुभयो, मैले तपाईँलाई भने होइन राणा रेजिम भनेको है। अनि यो 179को कुरो तपाईँले 3 पेजमै पाउनुहुन्छ, तर यो ट्राई गर्नुहोस्। अर्को मैले यो बुकमा हाइलाइट गरेको कुराहरू के हो भन्दा सबैभन्दा पहिला यो बुक मैले कसलाई लेखेको हो भन्दा जेनजीको लागि लेखेँ। फेरि जेनजीको भाइ जेनजीको बहिनीहरू कति मक्ख परेछ, त्यो पनि अब त आयो alpha generation gone, beta generation running, अनि जेनजी भनेर धेरै खुसी हुने बेला छ र। अनि हामी जेन एक्स जेन वाइ भनेर अपसेट हुनुपर्ने कुरो केही छ? Enjoy yourself, your age, your time, that's it. त्यसले गर्दा चाहिँ हामीले यो बुक लेख्दाखेरि किन भन्दा यो बुक लेखेको, यो बुक बेसरी सेल हुनेवाला छ। सेल नहुने भए भए मैले यस्तो वर्ड बोल्दैन थिएँ। बेसरी सेल हुनेवाला भए भएर मैले के गर्दैछ भने यसको सबै प्रफिट छ नि, मैले युथ मुभमेन्ट, युथ इन्भेस्टमेन्ट र स्टार्टअपमा लगाउँदैछु। त्यो पनि युनिभर्सिटी अफ थ्री जेनेरेसनको खाता खोलेर, छुट्टै खाता खोलेर त्यसमै राख्छु। यसमा तपाईँहरूले पछि मैले कुनै बेला भन्छु यो खातामा 1 करोडभन्दा लेस हुनेवाला छैन। मलाई पहिले थाहा छ, तर के छ भनेदेखि त्यो लोभमा म फसेकै छैन। त्यो इन्कम हुन्छ भने मलाई पहिले थाहा छ। हाम्रो केही सरहरूले आज 500 बुक आफैले बुक गर्नुभएको छ, बुकलाई बुक गर्नुभएको छ, 500 मलाई मात्रै दिनुहोस् है भनेर। कुनै एकजना टिमले 50,000 बुक बुक गरिसक्नु भएको छ मेरो। यो सबै थाहा पाएरै मैले चाहिँ यो काम गर्दैछु है। थाहा नपाउने नि यो लास्ट इयर मैले यही हलमा वैकल्पिक सोचको बुक गर्दाखेरि मैले यसो भनेको थिएन, किनभने त्यो बुक त जम्मा 11,000 मात्रै सोल्ड आउट भयो। त्यही नेपाली बुक धेरै नै हो भन्छ, किनभने थोरै पपुलेसन छ। अर्को कुरो यो बुक हेर्नुहोस्, मैले बोलिरहेको कुरा होइन, यो एआईले रेटेड गरेको छ। आउट अफ 10मा 9.7। आजसम्म जसले रेटेड गर्नुभयो उहाँले के भन्नुभयो भने 7.2 भन्दा बेसी आयो मैले थाहा छैन भन्नुभयो, 9.7 आएको छ। यो नि एउटा भाइ बहिनी हो, जिपिए जस्तै हो, 4मा कति आयो भने त खुसी हुन्छ नि, हो यो नि। त्यही म अहिले खुसी छु यो बुक रेटेड गर्दाखेरि।
यो किनभने ग्लोबली प्र्याक्टिसबाट आएको चिज हो, मेरो ओन होइन हो। अझै ताली बजाउनुहोस् डाक्टर शम्भु। अनि अब मेरो आफ्नै भाषा छ, यो बुकको आफ्नै भाषा छ, हेर्नुहोस्, आफ्नै अर्ग्यानिक छ। कसले के लेख्छ के बोल्छ I don't care about it. यो एआई हो कि ओआई हो भनेर लेखाएको छु। ओआईको के मिनिङ होला कसैलाई पनि थाहा छैन, म आफ्नै तरिकाले लेखेको। ओआई भनेको अर्ग्यानिक इन्टेलेक्चुअल अथवा के भन्छ इन्टेलिजेन्ट, जो भाषा एउटै हो। हामीले इन्टेलेक्चुअल भन्न नि सुरु गऱ्यो भने हाम्रो त्यही भाषा सुरु हुन्छ कि हामी पछि परिरहेछौँ। कसले के भन्छ कि, कसले के सोध्छ कि, कस्तो भन्यो भने के हुन्छ कि, काहीँ बिग्रेला कि, काहीँ भत्केला कि, अनि अगाडि बढ्नै सक्दैन। त्यसले गर्दा यो बुकमा यो सबै अर्ग्यानिक छ। जम्मा टोटल वर्ड्स 37,087 छ वर्ड्सहरू र टोटल पेज 204 छ र विद्यार्थी पुस्तक भण्डारले छापेको छ। मैले विद्यार्थी पुस्तक भण्डार लिनको पनि रुट कज छ। यो स्टुडेन्टको लागि नै हो, स्टुडेन्टकै लागि लेखे। त्यो पब्लिसर कति ठुलो कति सानो मलाई थाहा छैन, तर मैले त्यही पब्लिसर किन लिएको भन्दा विद्यार्थीकै लागि चाहियो भएर। अनि printed by Kanchan Press, layout by NASA Creative Private Limited. यसमा 13 रिजर्स यो टेस्टिमोनियलहरू छ। यो को कहाँ कहाँ छ भने Nepal base Gen Z, US base Gen Z, Indian base Gen Z र चाइना बेस जेनजीले बुक पुरै रिभ्यू गरेर ल्याएको र केही युएस बेसको प्रोफेसरहरूले पनि यो बुक रिभ्यू गर्नुभएको छ। हाम्रो टार्गेट ग्रुप को भन्दा अहिले भनिसक्यो चारवटा पिलर मैले भन्नै परेन र यसलाई मैले पाँचवटा च्याप्टरमा डिभाइड गरेको छु। अब यो किन मैले यो बुक लेखेँ भन्दाखेरि each and every single day more than 3,000 youth are going out and they want it. अझै still they want go out. That is a big crisis in Nepal. तर कसले यसको टेक केयर गर्छ त गर्दैन, कसलाई यसको मतलब छ त छैन। त्यसले गर्दा हामी आफै एउटा चारवटा पिलर भयो भने केही समस्या समाधान गर्न सक्छ कि भनेर। अब हेर्नुहोस् यो के छ नि, it is time to face, focus and fix the gaps in our education system. HR साहबले भन्नुभएको कुरो यहीँ आयो। एजुकेसन सिस्टममा fix, focus and fix, feel भयो, focus and fix we needed. कस्तो feel and focus? Local connection, international spirit and recognition, अथवा connection local to global. Education भनेको नेपालको एउटा एजुकेसन, युएसको अर्को एजुकेसन होइन। Education local to global, education universe हो। जसरी युनिभर्सिटी युनिभर्सबाट सुरु भएको छ, यो काहीँको कसैको प्याउ हुन्न एजुकेसन, यो साझा सम्पत्ति हो। जसरी हावा साझा छ नि, पानी साझा छ नि, एजुकेसन साझा हो, संसारभर एउटै हुन्छ। अब मैले अर्को के छ नि, adults, what are the adults missing and teens facing. एडल्टले एउटा मिसिङ गरेछ, टिनले फेसिङ गरेछ। अनि आज सबै यो बच्चाहरू out of Nepal why? The main reason is parents and teacher. हेर्नुहोस् त कस्तो ठुलो कुरो छ। जो सबभन्दा नजिकको मान्छे उसको कारणले ऊ त्यो बच्चाहरूलाई सोध्यो भने यहाँ यसरी भन्यो भने बोल्नुहुन्न, सेपरेट बस्यो भनेदेखि they give answer. किनभने यहाँ लट अफ प्रब्लम स्टिक छ। एउटा बच्चा घरमा हामी धेरै अझ प्यारेन्ट्स पनि भए भएर एउटा बच्चा बिहान उठ्न छिटो उठ ट्र्याप, यो खाऊ ट्र्याप, यो नखाऊ त्यो पनि ट्र्याप, स्कुल छिटो जाऊ त्यो पनि ट्र्याप। फेरि स्कुल गयो, अर्को सरहरू जङ्गेर बस्नुहुन्छ, टाइममा नआउन साथ गेट आउट। अनि यो होमवर्क गरे गरेन गरेन, अनि फेरि बेलुका भयो, टाइममा आउनुपर्ने किन, why you late, 5 minute late पनि they don't want see parents. अनि यसो हुँदै गयो, बेलुका सुत्ने बेला भयो, नाइट चाहिँ बच्चाकै हुन्छ, किनभने प्यारेन्ट्स पनि उठ्न सक्दैन नाइटमा। अनि विकेन्ड मनाउनु पऱ्यो, को को साथीसित जाने, किन जाने, कहाँ जाने, के गर्ने, lot of question. अनि उनीहरू यहाँ धनी बाउका छोराछोरीहरू सबै आउट अफ नेपाल गइरहेछन्, अरबपतिका छोराछोरी छ बाहिर गइरहेछ। किन भन्दा they want free, that's it. Free मात्रै खोजिरहेछ, त्यहाँ कुनै बाउआमा खोजेको छैन, कुनै सम्पत्ति खोजेको छैन। त्यसले गर्दा चाहिँ हामीले अब बुझ्ने बेला आयो। उसले त्यहाँ गएर यदि सबै बिग्रियो त, यहाँ बसेर यदि सब सप्रियो त। त्यसले गर्दा यो अहिले बच्चाले यस्तो फिल गरिरहेको छ। उनीहरूले खोजेको के छ, डिग्री भर्सेस कम्पिटेन्स भन्छ। डिग्री भन्दा नि कम्पिटेन्स चाहियो भन्छ। अनि टिचरलाई उनीहरूले हेर्न चाहन्छ कस्तो भन्दा एउटा मेन्टरको हिसाबले, एउटा क्रिएटरको हिसाबले चाहिन्छ। यसले पनि रेस्पेक्ट गर्यो, कहिले पानी ल्याएको छैन, ल हेर्नुहोस्, लास्ट पल्ट भएर ल्याएको छ। हजुर, काहीँ कनेक्सन भयो कि? ल, अनि अबको टिचर अहिलेको बच्चाले हेरे कस्तो भने फेसिलिटेटरको रूपमा, इन्फ्लुएन्सरको रूपमा। अब टिचर यो सबै छ त, क्रिएटर छ, इन्फ्लुएन्सर छ। अब टिचर माथि क्वेसन छ, ठुलो क्वेसन छ। अब यदि अर्को 10-15 वर्ष keep continue in teaching business profession, business नभन्नु, प्रोफेसन भन्ने पनि बिजनेसै हो। अनि प्यारेन्ट्स भर्सेस मेन्टर भन्ने छ। अब अहिले प्यारेन्ट्सलाई प्यारेन्ट्स भन्न चाहेको छैन, मेन्टर भन्न चाहन्छ। अब ट्रेडिसन भर्सेस ट्रान्सफर्मेसन, पुरानो कुरोभन्दा ट्रान्सफर्मेसन चाहियो भनेको छ अहिलेको बच्चाले, दिन सकेको चाहिँ छैन। पेडागोजी भर्सेस प्र्याक्टिस, यति पुरानो पेडागोजी छ, त्यो 1846कै पेडागोजी छ। हाम्रा प्रोफेसर डाक्टर, हाम्रा भिसी डिन डाइरेक्टर रजिस्ट्रारले के भन्नुहुन्छ भने यो त युके बेसको करिकुलम छ, युएस बेसको करिकुलम छ, युरोप बेसको करिकुलम छ भनेर ठुलो हुन्छ। अब हाम्रो देशको लागि चाहिएको करिकुलम कस्तो भने यो देशको करिकुलम चाहियो, नेपाल बनाउने करिकुलम चाहियो। जुन देशमा हिमाल छ, पहाड छ, तराई छ, खोला छ, नाला छ, यदि यो देश बनाउनु त त्यो करिकुलम चाहियो होला नि, कहाँ छ त्यो? त्यसले गर्दा यो ठुलो समस्या छ भने अब ग्याप के त? ग्याप भनेको त्यही पोइन्ट अफ भ्यू प्यारेन्ट्स आफ्नै छ, पोइन्ट अफ भ्यू टिचर्स आफ्नै लाइनमा हुनुहुन्छ, point of view management and academic leaders आफ्नै लाइनमा हुनुहुन्छ, point of view of student आफ्नै लाइनमा हुन्छ। अनि एक ठाउँमा जाने के? त्यसले गर्दा यो ग्याप छ। यो ग्यापले छ नि, ग्याप मात्रै त यो बुकमा सबै ग्याप छ, रिसर्च बेसबाट ग्याप छ। अब यो ग्याप छ त यसको एक्सन के हो त, यसको एक्जिक्युसन के हो त, यसको कोलाबोरेसन लर्निङ मोडेल्सहरू के त भन्दा मैले के लेखाएको छु भने तिनवटा चिज, एक्ट now, how कसरी र यसको गोल के त भन्दा सर। तर सबै मान्छे एउटा कुरा डराउँछ, अहिले ब्रेक the rule गर्न डरा जस्तो केमा डराउँछ भने एक्ट गर्न डराउँछ, अप्ठ्यारो हुन्छ कि भनेर डराउँछ, बिग्रिन्छ कि भनेर डराउँछ, सक्सेस हुँदैन कि भनेर डराउँछ। तर त्यो डराउनु हुँदैन। त्यो एक्ट के हो भने if you act you may fail भनेर छ। एक्ट गर्दा फेल हुनसक्छ, तर if you never act you have already failed. जसले एक्ट गर्दैन never already failed. Action is your own teacher, action is your own teacher. मैले टिचरले मात्रै भने होइन, प्यारेन्ट्सले पनि भनेको छु। ठुलो ताली चाहिँ प्यारेन्ट्सबाट आयो भनेर भन्ने। अब हामीले छ नि यो generation, multi generational insight new way of education भनेर यो पाथवे के त? हामी अहिले तिनवटा जेनेरेसन ग्याप छ, हजुरबाउ, बाउ र छोरा, छोरा नाति नातिना ग्याप छ, एक एक आफ्नो आफ्नो लाइनमा छ। अबको ग्याप त्यो मिटिगेट गर्नु पर्यो। त्यो ग्याप के हो भन्दा मैले 155 इयर्सको, 155 वर्षको इयर्सको एनालाइसिस गरेँ।
त्यो 9वटा जेनेरेसन हुँदो रहेछ। 9वटा जेनेरेसन, सबभन्दा सुरुको जेनेरेसनलाई के भन्दो रहेछ भने लस्ट जेनेरेसन। ल हेर्नुहोस् त, पहिल्यै लस्ट सुरु, त्यो अहिले भएको लस्ट भन्ने नि ठिक थियो, त्यो बेला अलरेडी he has lost. कस्तो चाहिँ जेनेरेसन छ त्यो बेलामा 1883 to 19 भनेर यो 9वटा, अब यो लामो हुन्छ, तपाईँले बुक पढ्नुपर्छ, मैले यो धेरै भन्दिनँ। अब यो के छ भन्दा अहिले आउँदै गर्दा Gen Beta born 2025 to 2038। अब हामी केमा चलिरहेछौँ हेर्नुहोस् है, केमा चलिरहेछौँ भने यो बेटामा चलिरहेछ। फेरि मान्छे छ Gen X, Gen Y, Gen Z। अब जेन जी पनि पुरानो भइसक्यो। त्यसले गर्दा चाहिँ अब त्यो मेरो के फाइन्डिङ के छ त भन्दा जेनेरेसन त्यति बेला जन्मिनु उसको दोष हो र उसको समस्या हो होइन नि, तर त्यो बेला त्यही जेनेरेसन जन्मियो, त्यही बेला त्यही काम गर्यो। तर के फाइन्डिङ के छ भने each generation brings its own different views, new ideas, thought, technology, experiences and a forward looking perspective थियो त्यही जेनेरेसनमा। जहिले पनि त्यति बेला राम्रै भन्ने त्यो खालको थियो। अब के त भन्दा फेरि एउटै वर्डमा, when we blend and brainstorm ideas from three generation according to Nepal law also. Nepal लले पनि तिनवटा जेनेरेसनलाई मान्छ, जहाँ पनि हामीले कागज गर्नु पऱ्यो भने त्यसरी जान्छौँ, गऱ्यौँ भने the result are like powerful electrical current. यो तिनवटा जेनेरेसनलाई एक ठाउँमा राख्यो भने इलेक्ट्रिकल करेन्ट जस्तो निस्किन्छ। त्यो कसरी त? अब चाहिँ फेरि यो हाम्रो पोलिसी मेकरहरूले थाहा हुनु पर्यो। हामीले त बिचरा के गर्न सक्छ, संस्था खोलेर बस्ने, ल एन्ड अर्डरमा बस्ने, रुल्स एन्ड रेगुलेसनलाई मेन्टेन गर्ने, that's it. अब मैले फेलियर टु सक्सेसफुल स्टोरी, यो पनि नौलो छ यो उसमा स्टोरी जहिले नै हामीले सुन्ने गर्छौँ सक्सेसफुल स्टोरी भनेर, फेलियर स्टोरी कोही सुन्न चाहँदैन, त्यसको हिडन कुराहरू कसलाई पनि थाहा हुँदैन। मैले यसमा तिनजना मान्छेको स्टोरी बनाएको छु, लेखाएको छु, अथवा आफूले लेखाएको छ आफ्नो स्टोरी। एकजनाको स्टोरी यस्तो छ, जुन त्यो बेलामा केटा थियो, जुन केटा दिनको 65 किलोमिटर हिँड्थ्यो, जसले 6 महिना सुत्दैन थियो, जसले खाना पाउँदैन थियो, जसले जे पनि अब्स्ट्याकल मात्रै भोग्यो, र जो मान्छे आउँदा यस्तो 5 स्टार होइन कि स्टार होटलमा वेटरमा जब पाएन, त्यो मान्छे जसले यही होटलको भिजन मिसन गोल अब्जेक्टिभ लिएर यो होटल रन गर्यो, त्यसको लिडरसिप लियो, त्यसको चेयरम्यान भयो। र त्यही मान्छे जसले साइन्स पढ्ने दौरानमा गाउँबाट आयो, तर पैसाको कारणले साइन्स पढ्न सकेन, डाक्टर बन्न सकेन, र त्यही मान्छेले आज हरेक वर्ष लगभग 100-150 मान्छेलाई साइन्स पढ्न स्कलरसिप उसकै लिडरसिप दिइरहेछ। त्यही मान्छेले त्यो बेलाको डाक्टर बन्ने हिसाबले त्यही मान्छेले पिएचडी गरेछ र त्यो खालको कथा जोडिँदै आएर अब मान्छेको चाहिँ लाइफ कहाँ जानुपर्छ भन्दा everything is possible, nothing is impossible, र सबै कुरो चाहिँ एक्सनमा जानुपर्छ भन्ने त्यस्तो खालको कथा छ। अर्को कथा छ, जो मान्छे गाउँबाटै आयो, कसैको घरमा बसेर खाना बनाएर, त्यो खाना बनाएर खुवाएर घरको सफा गरेर डस्टमा बसेर काम गर्नुभयो। त्यो मान्छे डस्टबाट माथि गएर डस्टरमा पुग्नुभयो। डस्टर पछि त्यो मान्छे डक्टरेट बन्यो र अहिले हजारौँ मान्छेलाई प्रेरणा दिइरहनु भएको छ। त्यो मान्छेको स्टोरी यसमा छ। अर्को एउटा अन्तिम स्टोरी के छ भने एकजना यस्तो मान्छे थियो जो मान्छे हामीले नेपाली भाषामा भन्नुपर्दा अनटचेबल भनेर, जति बेला अनटचेबल मान्छे उसले चाहिँ पढ्न नपाउँदा, जागिर खान नपाउने, केही गर्न नपाउने, तर त्यो मान्छे अहिले उसले टच नगरिकन अरू मान्छे नबाज्ने भयो, उसले नै टच गर्नुपर्ने भयो। टच गर्नको लागि मान्छे लाइनमा बसेको छ। त्यो मान्छेको स्टोरी यसमा छ। त्यस कारणले अनटचेबल टु टचेबल। र यो स्टोरी विशेष गरेर सिनियरहरूलाई भन्दा पनि अबको भाइ बहिनीहरूलाई धेरै प्रेरणादायक छ। अब हाम्रो देशको वर्किङ टेन्डेन्सी कस्तो छ भने अहिले भन्नुभयो, मलाई अलिकति फोकस गर्छु हाम्रो विजय सरले, everybody, somebody, anybody and nobody. यो चाहिँ कसले थाहा छ भन्दा जो सिनियरहरूलाई थाहा छ, काम गर्दै जाँदा हुँदो रहेछ के भने everybody blame somebody, somebody blame anybody, anybody blame everybody. अब at the end what? Nothing, no result. भनेपछि nobody took responsibility, nobody take accountability and ownership can be neglected, responsibility is neglected. The result is, result के पाउँछ त भन्दा no work was done, no accountability was shown and no ownership was taken. True progress requires someone to step forward, accept ownership and act. Finally, यसरी आउँदो रहेछ। मेरो फाइनल भएको छैन। अब अर्को, यो अहिले हाम्रो मार्केटमा के भइरहेछ नि, जिपिए 4 ल्याउनेमा बहुत मुहिम चलिरहेछ। जिपिए 4 जिपिए राम्रो ल्यायो भने प्यारेन्ट्स पनि खुसी, टिचर झनै खुसी, स्टुडेन्ट सबैभन्दा बढी खुसी, अनि सबैले ओहो कति राम्रो कलेज, कति राम्रो स्कुल, कति राम्रो युनिभर्सिटी, हाई क्वालिटीको एजुकेसन छ त्यहाँ त। अब मैले feel and finding and focus केमा भयो भने आफ्टर जिपिए 4 के भयो त त्यो स्टुडेन्ट जब कहाँ पायो, काम कहाँ पायो, काम के गर्यो, उसले सोसाइटीमा के काम गर्न सक्यो, सेल्फ इन्डिपेन्डेन्ट तरिकाले के काम गर्न सक्यो, यी धेरै क्वेसन मलाई आयो। त्यो क्वेसन आउँदै पनि फेरि उहाँहरूकै खुसीको लागि मैले के गरेँ भने 32 जना जसले चाहिँ जिपिए 4 ल्याउने विभिन्न स्कुल कलेजका स्टुडेन्ट भाइ बहिनीबाट रिसर्च गरेँ। त्यो रिसर्च गर्दा के आयो भने do have perfect friends? यहाँ त अहिले त यहाँ त यता बस्ने सर म्याडमलाई थाहा छैन, अहिले त बच्चाहरूले के गर्नुहुन्छ नि, पर्फेक्ट फ्रेन्ड छ नि, गुड फ्रेन्ड हो कि होइन भनेर, बेस्ट फ्रेन्ड हो कि होइन भनेर, एभरेज फ्रेन्ड हो कि होइन भनेर क्याटेगोराइज तुरुन्तै फालिदिन्छ एकैछिन। आज नो मोर गुड फ्रेन्ड, अब आजबाट सक्यो, डन। यो हाम्रो एजमा त त्यो हुँदैन, उनीहरूको एजमा त्यो छ। आज नो भने ओके भन्छ उनीहरूले, नर्मल है। अनि अर्को कुरो, फ्रेन्ड्स त्यसरी फाल्न सक्छ भने प्यारेन्ट्सले के गर्ला, विचार गर्नुपर्ने कुरो। बोलेको छैन कुरो, तर सोच्नुपर्ने कुरो। अनि what types of parents, teachers and friends are you looking भन्दाखेरि स्पष्ट भनेको छ। हामीले टिचरले गएर चाहिँ सबै कुरो बुझाएको छौँ भनिरहेको छौँ, सबै कुरो मैले भने मानिरहेको छ भनेको छौँ, सबै कुरो ठिक छ भनिरहेको छौँ। यो स्टुडेन्टहरूले अर्कै कुरो भनिरहेको छ, त्यो कुरो यसमा छ। अब मैले भन्न लामो हुन्छ। अब कमन यो what are the common secret of toppers भनेर छ नि, अरू केही पनि छैन, धेरै छ तर म बुलेटमा भन्छु। Finally toppers are not magician, they are consistent भन्छ, यति हो। तपाईँ के छ नि, उनीहरूले त्यो कुरो त उनीहरूको मात्रै होइन, कुनै पनि अर्को ग्रहबाट आएन, टपर्स चाहिँ कुनै अरू ग्रहबाट आएन, तिमीहरू जस्तैबाट आयो। त्यसले गर्दा चाहिँ तिमीहरू हार्डवर्क गर्ने, कन्टिन्युटी गर्ने, टाइम म्यानेजमेन्ट गर्ने, टिचर्ससँग म्यानेज गर्ने, यो रेफरेन्स बुकहरू पढ्ने, कोर्स बुक पढ्ने, अब हामीले चाहिँ च्याट जिपिटीबाट थाहा पाउनु पर्नेदेखि लिएर सबै कुरो त्यो थाहा पाउनु पर्ने त त्यसको फ्याक्ट फाइन्डिङहरू यसमा छ। अनि अर्को यो बुक पढेर रिफ्लेक्सन के त, रिफ्लेक्सन म तपाईँहरूलाई पढेरै सुनाउँछु। You own you, trust your own growth, restart your life, recharge your brain. It may be uncomfortable. तपाईँहरूलाई यो अनकम्फर्टेबल हुनसक्छ है, तर फाइन्डिङ आएको कुरो म भन्छु। फेरि यो बच्चाहरूलाई चाहिँ हुँदैन, उनीहरूकै कुरो हो, हाम्रो कुरो कसरी आएछ भन्छ। But it is fact, no one is going to save you, no one is going to protect you, you must save yourself. Think deep. My life, my future, my body, my voice, my way, I am the one. I versus I, you versus you, we versus we, no doubt. यो के छ नि, बोल्ने र गर्नेमा, गर्ने चाहिँ यो हो, बोल्ने चाहिँ अर्को। And birth alone, death alone, those findings are hidden dynamic that are used indirectly everywhere, every person. Honest people cannot find them. Honest भने चाहिँ अर्को अनेस्ट होइन, सोझा मान्छेहरूले। I suggest you first, अब मेरो पनि फाइन्डिङ के छ नि, I suggest you first invest in yourself, that would be your own property and outcomes. अलिक बजाउनुहोस् मन लाग्यो ताली, के गर्नु, चाँदीवाला बजाउनु। त्यसले गर्दा अब जो सिनियरहरूले के गरे भन्दा घर बनाउनमा इन्भेस्ट गरे, सेयर मार्केटमा इन्भेस्ट गरे, गाडी किन्नमा इन्भेस्ट गरे, अनि कहिलेकाहीँ यो आफ्नै बच्चालाई पनि बेसरी इन्भेस्ट गरे, तर गर्नुपर्छ है, यसमा फेरि डाइभर्ट नहुनु। अनि यस्ता यस्ता मटेरियल्स युजहरूमा चाहिँ बढी फोकस गरे। अनि हाम्रा राजनीति गर्ने मान्छेहरूले त अझ पहिलादेखि 3 पुस्तालाई पुर्याउनुपर्छ भन्थ्यो, अनि त्यो 3 पुस्तालाई पुर्याउँदाखेरि सबै बिग्रियो छोराछोरी, किनभने आफूले गर्ने माहौलै बनेन, आफूले नगरी त हुँदैन हो। त्यो कुरो चाहिँ यसमा छ। अब अर्को कुरो धेरै लास्टमा, यो बुक कम्प्लिट गरिसकेपछि छ नि रिडरले के पाउँछ त, त्यो नि म अब लास्ट म यो पनि पढेरै सुनाउँछु। Where are the teachers, where are the teachers, teachers कहाँ छ, where are the parents, where are the students, where are the educational leaders and policy maker, where are the all citizen, where? यो खोज्नुपर्छ। अब त्यो कहाँ छ भन्ने कुरो यसमै छ, फेरि बुकमै छ है, मैले क्वेसन मार्क्स मात्रै गरेँ। अनि द पावर of mindset, after completing this book you can understand where you are, where is your the life gap, where is your pathway, you can benefit. You run your life, your journey is highway. The mountain is you. Climb your mountain, climb your mountain. The future is you. Create the future. The power is you. Use the power. The change begins with you. The victory within you. The journey is you. And the change is you. But you should change yourself. Nobody support to change your life. You must change by yourself.
Throughout this book, you have discovered that success is not determined by your background. हामी यसैबाट थाहा हुन्छ, by background, age or wealth. It is determined by your beliefs, your habits, consistency, and your willingness to grow. Every great achiever begins with the quick decision and action. Quick decision and take it action. Most of the time, I highly prefer take it action, take it action, take it action. And the results comes out. It may be good, it may be bad. It doesn't matter. But you will get a result. That's it. Your knowledge, your character, and your action can inspire your family, your community, your nation, and future generation. Finally, your greatest asset is not your talent, your degree, your position, or your wealth. It is your mindset. Master your mind. Master your mind, and you will master your future. I love connecting, so feel free to reach out to me via email and my website. And finally, I highly prefer buy this book. If not, यसको मूल्य 333 छ, आज 200 छ। म तपाईँलाई हाइली रिक्वेस्ट के गर्छु भने सकिन्छ फुल पे गर्नुहोस्, यो युथ मुभमेन्टमै जाने पैसा हो। सकिँदैन 200 तिर्नुहोस्, त्यसमा पनि मन छैन 100 दिनुहोस्, त्यसमा पनि मन छैन फ्रीमा पनि लैजानुहोस्, तर लैजानुहोस्, तर लैजानुहोस्, बुक लैजानुहोस्। यो र यति भन्दै तपाईँहरूले एकदम मैले सर्ट नोटिसमा बोलाएर आउनुभयो, मेरै यो बुकको लागि एकदम मलाई इन्सपायर भएको छ। अन्तमा सबै आदरणीय व्यक्तित्वहरूलाई मैले फेरि यताउता भने पद छुट्छ, नाम छुट्छ, सबै छुट्छ, त्यस कारणले आदरणीय लेडिज एन्ड जेन्टलम्यान भनेपछि सबलाई हुन्छ है। लेडिज एन्ड जेन्टलम्यानलाई म हृदयदेखि धन्यवाद दिँदै यो यही हलमा मेरो लास्ट इयर बुक विमोचन हुँदा 5 दिनपछि एउटा चेन्ज आएको थियो देशमा है। यो चाहिँ यो भएपछि सेल धेरै भएर धेरैले मन परायो भने त्यही भयो। र यसमा फेरि कुरो के छ नि, first love from your side. यदि मान्छेले मेरो बुकलाई लभ गरिदिने भने नचाहिन्छ भने म भन्दै भन्दैन थिएँ, चाहिने कुरो भए मात्रै भने। यदि मान्छेले लभ गर्यो भने म त धेरै भाग्यमानी हुन्छु। ल, thank you so much.
Extreme Energy Drink.